मिति छ फेब्रुअरी 28, 2026 र पूरा विश्व सास रोकेर बसेको छ। अन्तत समाचार बाहिरिन्छ। एक मिसाइल स्ट्राइकले इरानका सुप्रिम लिडर आली खामेनेईको 4 दशक लामो शासनको अन्त्य गरिदिएको छ। एकै क्षणमा उनले टुक्रा टुक्रा गरेर वर्षौंमा निर्माण गरेको साम्राज्य मौन भएको छ र त्यो मौनता, त्यसले पछाडि छोडेको छ एउटा विरासत, अत्यन्त जटिल, गहिरो रूपमा विभाजित र जसलाई हामीले साँच्चै बुझ्न आवश्यक छ। र प्रतिक्रिया त्यो तुरन्तै आयो र अत्यन्त विभाजित थियो। कसैका लागि पृथ्वीमा परमेश्वरका प्रतिनिधि शहीद भएका छन्, तर धेरै अरूका लागि एक निर्दयी टाइरन्ट अन्तत समाप्त भएका छन्। त्यसो भए वास्तवमा यो मानिस को थिए? के उनी पूजनीय सेन्ट थिए वा निर्दयी टाइरन्ट? एकातिर तेहरानदेखि पाकिस्तानसम्म उनका समर्थकहरू बदला लिने कसम खाइरहेका छन्, आफ्ना पतित नेताका लागि रगत बगाउन पूर्ण रूपमा तयार। तर अर्कोतर्फ धेरै इरानियन स्वयं, साथै विश्वभरिका मानिसहरू साँच्चै सडकमा नाचिरहेका छन्। कसरी एउटै व्यक्तिले यस्तो पूर्ण समर्पणको स्तर प्रेरित गर्न सक्छ र त्यही समयमा यति गहिरो घृणा पनि? त्यसैले यो विरोधाभासलाई साँच्चै बुझ्न हामी फर्कनुपर्छ बिल्कुल सुरुवाततिर। मसहादका धुलामे सडकहरूबाट आएको एउटा केटा, एक साधारण क्लेरिक परिवारमा जन्मिएको, कसरी ऊ सम्पूर्ण ग्रहकै सबैभन्दा शक्तिशाली र ध्रुवीकृत व्यक्तिहरूमध्ये एक बन्न पुग्यो? र यही कुराले उनी हुर्किएको संसारको चित्र कोर्छ। एउटै समयमा दुई पूर्ण रूपमा फरक इरान अस्तित्वमा थिए। उसको घरको ढोका बाहिर थियो शाहको इरान, वेस्टर्न चमकधमकको संसार, जहाँ प्यारिस वा लन्डन जस्तै जहाँ मोडलिङ र नाइट क्लबहरू भरिएका थिए। तर खामेनेईको घरभित्रको जीवन पूर्ण रूपमा अस्टेरिटी, सादगी र कोरानका आयतहरूले भरिएको थियो। दुई फरक ब्रह्माण्डहरू। र यो अनुभव अत्यन्त गहिरो रूपमा प्रभावकारी थियो। उनी आफ्ना परम्परागत लुगा र पुराना जुत्ता लगाएर हिँड्थे र आधुनिक बच्चाहरूले उनलाई जिस्क्याउँदै हन्ट भन्थे, जुन क्लेरिकलाई भन्ने निकै अपमानजनक शब्द हो। त्यस्तो अपमान हो, यसले शाहको वेस्टर्नाइज्ड इरानप्रति आक्रोशको बिउ रोप्यो, जुन भावना दशकौंसम्म उनको क्रान्तिकारी आगोको इन्धन बन्यो। त्यो आक्रोशले उनको विद्रोही यात्रालाई बलियो बनायो, तर यसले उनको जीवनको पहिलो ठूलो विरोधाभास पनि देखाउँछ, किनभने आइरन फिस्टेड रुलर बन्नु अघि उनी एक संवेदनशील कलाकार थिए, एक कवि जो कुनै तरिकाले कठोर क्रान्तिकारी बने। र यो उनको जीवनको त्यस्तो पक्ष हो जुन साँच्चै धेरै कम मानिसहरूलाई थाहा छ। उनी इरानका महान लेखकहरूसँग कला र साहित्यबारे छलफल गर्थे र जेलको अन्ध्यारो रातहरूमा आफ्नो एक्लोपनलाई गजल लेखेर व्यक्त गर्थे, जुन सुन्दर र जटिल काव्य शैली हो। हो, केही समयसम्म उनी कला र साहित्यका मानिस थिए, तर त्यो कलाकारको जीवनसँगै एक अत्यन्त कठोर राष्ट्रविकता पनि चलिरहेको थियो। 1963देखि 1978सम्म उनलाई शाहको सिक्रेट पुलिसले छ पटक गिरफ्तार गर्यो। उनलाई यातना दिइयो, लामो समयसम्म सोलिटरी कन्फाइनमेन्टमा राखियो र त्यही पीडाले कविलाई 1979 इस्लामिक रेभोल्युसनको एक प्रमुख पात्रमा रूपान्तरण गर्यो। र यहीबाट परिवर्तन अत्यन्त झट्कादायक बन्छ। जेलको कोठामा कोमल विचारशील कविता लेख्ने त्यही हातहरूले पछि आदेशहरूमा हस्ताक्षर गरे, चुप गराउन, कैद गर्न र अन्य कलाकार तथा डिसेन्टरहरूलाई मृत्युदण्डसम्म दिन। त्यो कलात्मक संवेदनशीलता कठोर आइरन फिस्टेड आइडियोलोजीमा परिणत भयो। त्यसोलाए कसरी कसैले यस्तो शक्ति सुदृढ गर्छ? जब रेभोल्युसन सफल भयो, खामेनेई पूर्ण नियन्त्रण प्राप्त गर्न र कायम गर्न अत्यन्त निर्दयी साबित भए। अब हेरौँ उनको शासनको सबैभन्दा अन्ध्यारा अध्यायहरूमध्ये एक, 1988 म्यासेकर। त्यस समय प्रेसिडेन्ट हुँदा खामेनेईले डेथ कमिसनको निगरानी गरे। यो आयतोल्ला खुमेनीद्वारा स्थापित एउटा सिक्रेट कमिटी थियो, जसको लक्ष्य थियो राज्यका शत्रु मानिएका धेरै राजनीतिक कैदीहरूलाई छिटो समाप्त गर्नु। यसको स्तर साँच्चै स्तब्ध पार्ने थियो। केही हप्ताभित्र 5000भन्दा बढी मानिसहरूलाई मृत्युदण्ड दिइयो। यसमा किशोर र गर्भवती महिला समेत थिए। त्यस समयका रिपोर्टहरू अनुसार तेहरानका जेलहरूमा फाँसी दिन प्रयोग गरिने डोरी समेत सकिएको थियो। र यसबारे उनको प्रतिक्रिया? उनी पूर्ण सार्वजनिक रूपमा आए र यसलाई गड्स जस्टिस फर ट्रेटर्स भने। यस्तो निर्दयताको प्रदर्शनले उनको स्थिति अझ मजबुत बनायो।
यसले उनलाई क्रान्तिका हार्डलाइनरहरूप्रति निष्ठावान प्रमाणित गर्यो र उनलाई अर्को सुप्रिम लिडर बन्ने बाटो सफा गर्यो। खामेनेईको प्रभाव इरानभित्र मात्र सीमित थिएन, बिल्कुलै होइन। उनी आफ्नो शक्ति र आदर्शवादलाई विश्वभर फैलाउन कटिबद्ध थिए, जसले लामो र प्रायसो हिंसात्मक छाया फ्याल्यो। यसको प्रमुख उदाहरण हेर्न चाहनुहुन्छ? 1989मा सुप्रिम लिडर बनेपछि लेखक सलमान रश्दी विरुद्ध जारी गरिएको फतवा। खामेनेईले मृत्युदण्डको आदेशलाई पुनर्प्रमाणित गरे र यो खाली धम्की थिएन। पुस्तकको जापानिज ट्रान्सलेटर मारियो, इटालियन ट्रान्सलेटर र नर्वेजियन पब्लिसरमाथि आक्रमण भयो। दशकौंसम्म रश्दीको टाउको इनाम बढ्दै गयो र 33 वर्षपछि 2022मा त्यो फतवाले न्युयोर्कमा रश्दीमा भएको क्रूर स्ट्याबिङ मार्फत प्रभाव देखायो। र क्षेत्रीय स्तरमा उनका प्रमुख राजनीतिक व्यक्तित्व थिए जेनरल कासिम सुलेमानी, जसलाई खामेनेईले आफ्नो आध्यात्मिक छोरा भनेका थिए। सुलेमानी मार्फत उनले प्रक्सी फोर्सेसको शक्तिशाली सञ्जाल बनाए, लेबनानमा हेजबोल्ला, येमेनमा हुथी रेबेल्स र इराकभरि सिया मिलिसियाहरू। अन्तिम लक्ष्य तेहरानदेखि मेडिटेरेनियन सीसम्म सिया प्रभावको करिडोर बनाउनु। यो कदम मिडल इस्टको शक्ति सन्तुलन पूर्ण रूपमा परिवर्तन गर्न डिजाइन गरिएको थियो। शासनको अन्तिम वर्षहरूमा यी विरोधाभासहरू अझ तीव्र भए, खास गरी जब हामी घरेलु असन्तोषप्रतिको उनको व्यवहार, प्राइभेट सम्पत्ति र उत्तराधिकारी को हुनेछ भन्ने प्रश्न हेर्छौं। उनको प्रतिक्रिया अत्यन्त निर्दयी थियो। 2009 ग्रीन रेभोल्युसनको दौरान लाखौं मानिसहरूले चुनाव चोरिएको आरोप लगाएर प्रदर्शन गरे। उनको चेतावनी भयावह थियो। उनले भने, सडकमा बग्ने रगतको पूर्ण जिम्मेवारी जनता स्वयंको हुनेछ। त्यसपछि कडा क्र्याकडाउन भयो र यही ढाँचा 2022 मासा आमिनी प्रोटेस्टहरूमा पनि दोहोरियो, जहाँ अनिवार्य हिजाब इतिहास नै अन्तिम न्यायाधीश हुनेछ।